अब हामी भुवाचिदीबाट हिँड्न लागेको गाइज। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र सपोर्ट गरिदिनु होला। ल जय मालिकामा रक्षा गर्नु होला। र हामी चाहिँ अब भुवाचिदीबाट हिँडेका छौँ।
हिँडिसकेछौँ।
हामी चाहिँ त्रिभुवन माध्यमिक विद्यालय शैक्षिक भ्रमण हिँडेको र अब हाम्रो त्रिभुवन माध्यमिक विद्यालय कक्षा 8बाट हामी शैक्षिक भ्रमण हिँड्ने गाइस। यहाँ त आउनु क्या रानी। सो गाइस हामी अहिले रानीमहल आइसकेका छौँ।
टक्क यहाँ इन्ट्री होला
भइसकेको पिच भइसकेको छ। सो गाइस हेर्नुहोस् कस्तो राम्रो राम्रो भ्यूहरू। अब हामी तल्लो फाट्दैछौँ अहिले तल्लो फाटको बिचमा र गाइस
त्यहाँ रामपुर होइन त, यो बाटो पिच गरेर नि यहाँ मतलब छैन, पुरै भत्काएको छ, यी फाट पहिरो आएर।
रामपुर हो यो हिम्मत। हामी चाहिँ गाइस रामपुर आइसकेका छौँ र केही समयपछि
केटाहरूले न आफूले गीत सुन्छ न अरूलाई गीत सुन्छ। पगार त सुन्थ्यो होला नि।
लाउनु क्या यार, कसले के गर्छ र, लगाइदिनुहोस्, केही होइन।
नलाउनु।
लगाइदिनु ल। सो गाइस मेरा साथीहरू र यो सो गाइस हेर्न सक्नुहुन्छ ठुलै बगरेला हुन्छ दोभान रामपुरमा छौँ हामी अहिलेसम्म होइन, र हेर्न सक्नुहुन्छ। गाडी आएको छ र बुद्ध वाज बोर्न इन नेपाल हो, बुद्ध साँच्चै नेपाल। हामी चाहिँ मजा आइसकेका छौँ। हामी चाहिँ मजा आइसकेका छौँ।
कपिला बेलक यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। र राइट, रानीमहल हिँड्नेको आज चाहिँ म यो चोरकाटेको पुलमा आएको छु होइन। यो चाहिँ चोरकाटेको पुल हो गाइज।
मलाई देखा, मलाई।
हामी चाहिँ गाइज अहिले हटियामा छौँ। हटियाको बाटो आउँदै हटियामा पुगेछौँ हामी। फाइनल्ली गाइज हामी रानीमहल आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो रानीमहल हो होइन। हामी रानीमहल आइसकेका छौँ र देख्न सक्नुहुन्छ। र यता हेर्नुहोस्, क्याम्प बनाएर बसेका छन् त्यहाँ होइन। सो गाइज फाइनल्ली हामी रानीमहल आइसकेका छौँ। अब तपाईँलाई मैले रानीमहलभित्रका केही दृश्यहरू देखाउने छु र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। Keep supporting me guys.
अब सबै मिलेर कतिजना हुन्छ गर्नुहोस् है, अनि ट्याक्क गरेर घुमाउँदै गर्नुहोस्। हामीले गाडी गरेर त अनि झोला सोला कोही राख्नु पर्छ भने गाडीमा यता।
So guys final सो गाइज यहाँ टिकट काट्नुपर्ने हुन्छ गाइज।
डुङ्गामा चढ्न के गर्नु?
सो गाइज त्यहाँ टिकट काट्ने काउन्टर रहेछ, त्यहाँबाट टिकट काटेर हामीले घुम्न पर्दो रहेछ गाइज। देख्न सक्नुहुन्छ म त्यहाँ जाँदैछु। यो चाहिँ पहिला बनाएको त्यो माथि चाहिँ के भन्छ भरेङ, भरेङ।
भरे
यहाँ चाहिँ बाइक राख्ने रहेछ।
अर्को थियो उता त अझ अर्को।
खुल्ने समय बिहान 8 बजेदेखि रहेछ गाइज। यो मैले स्क्रिनमा राखिदिन्छु, 8 बजेदेखि 5 बजीसम्म ऐतिहासिक रानी दरबारबाट यो हामीले तलै पढिसकेको हो
उता यता हो त्यो नारी त्यो
है। रानीले नुहाउने स्थान यहाँबाट रहेछ, रानी जाने नुहाउन, यो देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो बगैँचा हो, गमला त पछि राखेको होला नि सर।
भिडियो त गरिहाल्।
हजुर हेर्न सक्नुहुन्छ रानी महल तपाईँहरूले,
अत्यन्तै पुरानो शैली हो, मुगल शैली हो।
यो सबैभन्दा पुरानो शैली हो गाइज। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ राजा रानीलाई खुसी बनाउनका लागि राजा देखाउन गइरहेको छु र यहाँ फोहोरो गरे 500 रहेछ। ओ त्यहाँ त घन्टी पनि छ। यहाँ चाहिँ मन्दिर छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र ऊ त्यहाँ चाहिँ घन्टी पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो घन्टी भयो। अब चाहिँ म माथि सङ्ग्रहालयमा जाँदैछु गाइज। यो भिडियोमा जोडिराख्नु होला गाइज। म माथि सङ्ग्रहालयमा जाँदैछु र यो भिडियो अन्तिमसम्म हेर्नु होला। यो गार्डन रहेछ गाइज, यो गार्डन यहाँ पानी आउँदो रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र keep supporting me guys, support गरिदिनु होला। र ऐतिहासिक दरबार रानी महलमा हामी प्रवेश गरेका छौँ। र
सानो बनाएको अलिक
यहाँ के रे उहाँ चाहिँ बोटिङ गरेका छन्, बोटिङ गर्दै हुनुहुन्छ त्यो। यो चाहिँ रानी महल,
गाइज।
रानी महलमा चाहिँ हामी आइसकेका छौँ र देख्न सक्नुहुन्छ तपाईँहरूले राम्रो यो रानी ऐतिहासिक राजा रानीलाई खुसी बनाउनका लागि दिएको बम्फर उपहार हो यो, रानीलाई दिएको बम्फर उपहार। र अब हामी सङ्ग्रहालयमा जाँदैछौँ, हेर्न सक्नुहुन्छ।
ल आइयो आइयो नानी आइयो। अब भित्र देखिन्छ भुइँकल अथवा त्यहाँनिर बस्ने पुरानो।
गमला नछोइदिनु होला।
सर यहाँ फोटो हाल्ने आउनुहुन्छ सर, फोटो छ। खड्ग शमशेर र रानी
यहाँ चाहिँ रानीलाई रानीको देहान्तपछि बन्द
र हामी यहाँ माथि लाइट छ र बैठक कक्षा, पहिला बैठक बस्ने ठाउँ स्थल। पलाइ है त यहाँ त।
त्यति बेला खुलाइ रहेछ क्या भनेर भन्थ्यो। पछि फर्केर यस्तो पहरोमा चाहिँ पुरै पहरोमा बने।
त्यहाँ चाहिँ
पानी तेस्रो
तेस्रो तलामा चाहिँ के छ
यहाँ पङ्खा छ।
देख्न सक्नुहुन्छ यो रानी महल।
यसरी यहाँबाट उहाँ बस्नु।
हजुर हजुर, हाम्रो भ्लगर हिम्मत भ्लग्स।
ऊ त्यहाँ गएर सबै
बेलुकीमा लाइट बल्छ। अस्थायी प्रहरी बिट रानी महल पाल्पा। यहाँ चाहिँ खाना पकाउनुहुन्छ, खाना खाने ठाउँ। रानी महलका रूपमा दिएको। म त्यहाँ दुईचोटि आएँ यहाँ त्यहाँ। आची म त्यहाँ त आएको थिएँ नि उनले त्यहाँ। गाइस टक्क ऱ्याफ्टिङ गर्दै
यता देखाउ,
यता
यता देखाउ त, मलाई देखाउ।
टक्क हामी चाहिँ घुमिरहेको छौँ।
कपडा हेरी
कपडा कस्तो कपडा काटेर बढी हान्यो त्यो।
हुन्छ नि।
म त जाके त जाने परिन्छ क्या।
एक्लै जान्न।